सम्पूर्णलाई मैले मेरो यस युट्युब च्यानल अलराउन्डर हर्कोमा स्वागत गर्न चाहे। आजको भिडियोमा मैले बैंक तथा वित्तीय संस्थाहरू कतिवटा रहेका छन् त्यसको बारेमा भिडियो लिएर आएको छु। डाटा रहेको छ मिड अप्रिल 2024 अनुसार। यो चाहिँ लेटेस्ट डाटा हो, जसअनुसार बैंक तथा वित्तीय संस्थाहरूको सङ्ख्या यस प्रकार रहेको छ। Data as per mid April 2024। Commercial bank, यो कमर्सियल ब्याङ्कलाई चाहिँ ए क्लास बैंक पनि भनिन्छ र यसलाई नेपालीमा वाणिज्य बैंक भनिन्छ। मिड अप्रिल 2024 अनुसार कमर्सियल ब्याङ्कको टोटल नम्बर रहेको छ 20, 20वटा नम्बरमा रहेको छ। हाल 20वटा कमर्सियल ब्याङ्कहरू ए क्लास ब्याङ्कहरू रहेको छ र यसको अल ओभर the Nepal, नेपालभरि नै गरेर 5042वटा चाहिँ ब्रान्चेसहरू यिनीहरूको शाखा रहेको छ। टोटल कमर्सियल बैंक 20वटा र यिनीहरूको ब्रान्च अल ओभर the Nepal चाहिँ टोटलमा 5042 रहेको छ। अर्को बैंक रहेको छ डेभलपमेन्ट बैंक। यो डेभलपमेन्ट बैंक चाहिँ बी क्लास अन्तर्गत पर्दछ अथवा ख वर्गको बैंक हो। यसलाई चाहिँ नेपालीमा विकास बैंक भनेर भनिन्छ र हाल मिड अप्रिल 2024को अनुसार नम्बर अफ डेभलपमेन्ट बैंक चाहिँ 17वटा रहेको छ र यिनीहरूको अल ओभर the Nepal चाहिँ टोटल ब्रान्चेस भनेको चाहिँ 1135 रहेको। विकास ब्याङ्कको टोटल नम्बर रहेको छ 17, 17वटा र यिनीहरूको नेपालभर टोटल 1135वटा चाहिँ शाखा रहेको छ। 17वटा डेभलपमेन्ट ब्याङ्कको 1135वटा शाखा कार्यालयहरू चाहिँ नेपालभर फैलिएको छ। यसरी नै अर्को टाइप्स अफ बैंक रहेको छ फाइनेन्स कम्पनी। यो फाइनेन्स कम्पनी चाहिँ सी क्लास अन्तर्गत पर्दछ अथवा ग वर्गको बैंक हो। यिनीहरूलाई चाहिँ वित्त कम्पनी पनि भनिन्छ। यिनीहरूको सङ्ख्या रहेको छ 17 र नेपालभर यिनीहरूको टोटल ब्रान्चेस रहेको छ 288वटा है त। टोटल वित्त कम्पनीहरू छ 17वटा। यिनीहरूको ब्रान्चेस रहेको छ नेपालभर जम्मा 288वटा चाहिँ शाखा कार्यालयहरू रहेको छ। अर्को टाइप्स अफ बैंक रहेको छ माइक्रो फाइनेन्स। यो माइक्रो फाइनेन्स चाहिँ डी क्लास बैंक अन्तर्गत पर्दछ। यसलाई चाहिँ नेपालीमा लघुवित्त पनि भनिन्छ र नेपालभर यसको सङ्ख्या रहेको छ 55वटा र यिनीहरूको नेपालभर ब्रान्चेस रहेको छ 5125वटा। वित्त कम्पनीको सङ्ख्या रहेको छ 55वटा। यिनीहरूको नेपालभर शाखा कार्यालय रहेको छ 5125वटा। अर्को बैंक रहेको छ इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट बैंक। यसलाई हामीले पूर्वाधार विकास बैंक पनि भनेर भन्छौँ। यसको सङ्ख्या रहेको छ एकवटा रहेको छ र यसको ब्रान्चेसहरू शाखा कार्यालयहरू चाहिँ रहेको छैन। नेपालमा पूर्वाधार विकास बैंक एउटा मात्र रहेको छ है त, र यसको शाखा कार्यालयहरू चाहिँ नेपालमा रहेको छैन। ओके, आजको लागि मैले तपाईहरुलाई यति नै गरेँ। आजको भिडियोमा मैले नेपालमा बैंक तथा वित्तीय संस्थाहरूको सङ्ख्या लेटेस्ट डाटा अनुसार कति रहेको छ त्यसको बारेमा जानकारी गराएँ। हस् त, यस्तै यस्तै इन्फर्मेटिभ भिडियोको लागि यस युट्युब च्यानल सब्सक्राइब गरी बेल आइकन प्रेस गर्न नबिर्सिनुहोला। हस् त, धन्यवाद।